And it's exam time है त। सो के भन्छ, this is the last exam होइन। 12 बजिसक्यो, ठ्याक्कै 12 बजे होइन। सो अब पिडियाको लास्ट एक्जाम छ होइन। अनि के हो भन्दा लगातार 4 दिन एक्जाम के, यति त कहिले भएको थिएन। बिएलईमा चैत 1 गतेदेखि 15 गतेसम्म एक्जाम थियो, ग्याप दिएर, होली, मेरो बर्थडे सब त्यसमै थियो। एन्ड then अस्ति युनिमा नि 2 महिना एक्जाम चलाएको थियो नन स्टप। कति पछि लगातार 4 दिन एक्जाम, आज पढ्यो भोलि फेरि, पर्सि फेरि, निको पर्सि फेरि। अनि मेरो मान्यता चाहिँ 6 घन्टा 5 घन्टा सुत्नुपर्छ जस्तो लाग्छ एक्जामको बेला। कहिले सुत्न पाएको छैन, 4.5 घन्टा सुत्नु परिरहेछ। त जे होस् 3 दिन धेरै पढेर होला आज सकिनँ म। सो अब चाहिँ सुतिन्छ, नभए आज नि 1-2 बज्छ जस्तो लाग्थ्यो, तर सकिएन, कफी नि खाइएन आज। सो this is it. अब भोलि एक्जाममा भेटौँला। लास्ट टाइम एक्जाम हुँदा मेरो 3000 सब्सक्राइबर थियो, अहिले 5000 छ भनेपछि 2000 स्टुडेन्ट नभनौँ, 2000 अडियन्सको लागि it's like first vlog with exam होइन। सो लास्ट एक्जाम छ, हेरौँ कस्तो जान्छ। पिडिया सबभन्दा के भनौँ टपिक चाहिँ धेरै थोरै छ, त्यसैले नि भ्याउँछ होला कि भोलि पढेर नि हेरौँ, let's see. And it's morning, good morning होइन। कति बजिरहेछ भन्दा कति 6 बजिरहेछ। जति सुत्यो नि अझै सुत्न मन लागिरहेछ। लगातार 4 दिनको एक्जाम not good, एकदम हेक्टिक हुँदो रहेछ। अब 10 बजे एक्जाम छ, 4 घन्टा यस्तो पढ्नुपर्छ होइन, रट्नुपर्छ। अनि रट्ने बेला पुरानो भ्युवर्सलाई थाहा होला, हिँडेर पढ्ने बानी छ। सो मैले यो एरिया खाली गरेको छु कि यतिमा हिँड्दै पढ्नुपर्छ अब नन स्टप। सो सिधै एक्जाम बेला भेटौँला, bye bye. Okay guys, it's time to go होइन। अब चाहिँ मैले जेमिनालाई सब पास्ट क्वेसन दिएको थिएँ, अब यो टक्क रिभाइज गरिन्छ 10 मिनटमा। 9:48, 10 बजे एक्जाम छ। हिजो 9:59मा बल्ल निस्केको थिएँ, आज हेरौँ, आज छिटै गइन्छ होला। हिजो हल्का धेरै पढ्नु परेको थियो। गाइज it's 57, 57मा गइरहेछौँ।
One eternity later.
Exam सक्यो, राम्रो भयो। अब अझै 1 घन्टा बाँकी छ, छिटै निस्केछु त सबजना निस्किसकेँ। ल गाइज एक्जाम सक्यो होइन, अनि बिदा नि पाइयो, 12 दिनको बिदा।
सक्यो सक्यो। 12 दिन।
अब यसमा के गर्ने थाहा छैन।
अब दिनमा चाहिँ आइन्न, 12औं दिनमा आइन्न।
घर जान
के 12औं दिनमा चाहिँ किन आउने हो र?
13औं दिनमा आउने हो नि त।
त्यो अलि इभन नम्बर भयो नि त।
ए अब घर नजाम नजाम भइरहेछ, तर इन्ड अफ the day हेरौँ के हुन्छ।
तर अब
यहाँबाट को को जान्छ भनेर।
घर जानुपर्छ जस्तो छ।
अस्ति भर्खरै आएको यार घरबाट। गाइज इन्सुरेन्स लिन आएको, इन्सुरेन्स ब्रेक छ अहिले, अब बिदापछि इन्सुरेन्स लिन्छ। यहाँ कहिले आइन्छ? 2 हप्तापछि। अनि यो 2 हप्तामा अनिसले के गर्छ?
फाइलम पढ्छ।
अनिसले फाइलम पढ्छ अनि म्याराथन हान्छ मार्भल मुभिजको।
ए
डुम्सडे अगाडि अनिसलाई सबै हेर्न लाउने हो, के हेरेको छैन अहिलेसम्म?
हेर्छु सिरिजहरू सबै हेर्छु। ल
सबै आइरन म्यानदेखि लिएर अस्तिकोसम्म सबै, स्पाइडरम्यानसम्म।
इमेजिन गर एउटा आयो।
ओके गाइस के भन्छ, अरू दिन अब सुत्न मन लाग्छ, अब लास्ट दिन जति नसुत्या भए नि सुत्न मन लाग्दैन, यत्तिकै हो। अब चाहिँ मलाई त्यो मक टेस्ट एम्बिसनको हाम्रो भाइहरूको मक टेस्टको लागि एउटा भिडियो सुट हान्नु छ। अनि त्यसपछि ल्यापटप चलाइन्छ, बसिन्छ, फिल्म सिल्म हेरिन्छ, सिरिज हेरिन्छ। अब त्यही हो, एक्जाम सक्यो, 4 दिन लगातार भयो त जे होस् छिटो सक्यो। फाइदा चाहिँ यही हो, छिटो सकिन्छ। अब भिडियो सुट गरौँ भने बाहिर के के हल्ला भइरहेछ। यहाँ म पुरै रेडी पारेको थिएँ त्यो सुट हान्छु त। हुन त नोइज क्यान्सलेसन छ, नोइज क्यान्सल हुन्छ होला पुरै, तर नि कस्तो नेचुरल साउन्ड हुन्न कि नेचुरल नोइज क्यान्सल भएपछि। अनि घरमा अब बिदा छ भनेपछि घर आइज भनिसक्नु हो। अब हेरौँ गइन्छ कि गइन्न, अहिले पहिला यताउति बुझौँ सबजनाले। ओके गाइस, 40 मिनटको 40 सेकेन्डको भिडियो सुट गर्नु मलाई आधी घन्टाभन्दा बढी लाग्यो। यता मिलाउनुपर्छ, यो मिलाउनुपर्छ, एङ्गल मिलाउनुपर्छ, कहिलेकाहीँ बिचमा बिर्सिन्छु के बोल्नु थियो भनेर, झ्याउने रहेछ। एनिवेज त्यो सक्यो। अब अझै नि सुतिनँ, अब 5 बजे क्वाड क्लास छ, म सुत्यो भने उठ्नु परिहाल्छ, सुतेपछि राम्ररी सुत्नु, त्यसैले सुतिनँ होला। त दिनमा फेरि म फिल्म नै हेर्दिनँ, फिल्म भनेको अँध्यारोमा हेर्न मन लाग्छ। खै के गर्ने, भिडियो नि एडिट गर्नलाई छैन, केही नै छैन काम त मसँग, सुत्दिउँ कि क्या हो।
2 hours later.
Okay, अरू केही काम थिएन, त्यसैले सुत्नै पर्ने भयो। अनि फेरि उठ्नुपर्ने भयो because हाम्रो क्वाड क्लास स्टार्ट गर्नलाई थियो होइन। सो ठ्याक्कै 5 बज्यो क्वाड क्लासको लागि। अनि के भन्छ, ओके एन्ड के भन्छ, बल्ल यो टी सर्ट मैले निकाल्नलाई यसो यो खोलेँ होइन, ऊ यहाँ रहेछ क्या रुमाल, मजाले फोल्ड गरेर राखेको रहेछु।
हरेक दिन एक्जाम दिनु अघि टाइम हुन्न थियो, छिटो छिटो खोज्थ्यो रुमाल कहाँ छ, पाउन्न थियो, जे होस् पाइयो। अनि बल्ल रिप्लाई दिएको कि कतिजनाको बाँकी थियो रिप्लाई 4-5 दिनदेखि। एन्ड गेस what, अघि सुतेर उठ्ने बेला एउटा मेसेज आयो कि टक्क आज मटन खाइन्छ अरे। अस्तिदेखि कुरा भएको थियो, लास्ट भ्लगमा नि खाना पाएको थिएन, त्यो पछि बल्ल आज खाना लाग्यो कि। अनि हामीले खाना नै पकाएको थिएनौँ लास्ट 10 दिनदेखि, लाइक बाहिर खान्थ्यौँ टाइम बच्छ भनेर, यहाँ टाइम वेस्ट हुन्छ भनेर। बल्ल अब किचनको उद्घाटन हुन्छ विथ मटन। अब अझै मटन आउँछ या आउँदैन म सोधेर आउँछु, जे होस् मेसेज आइसक्यो मटन भनेर। ओके, यो फ्यान जहिले बन्द गर्नुपर्छ यार बोल्ने बेला। एनिवेज के भन्छ, के गरौँ के गरौँ भइरहेको थियो, सोध्नु आएर आएँ होइन। एन्ड केटाहरू सब भोलि बिहानै जाने रहेछ होइन। अनि ठ्याक्कै मम्मीलाई भनिसकेको थिएँ, बाबाले पनि ठ्याक्कै कल गर्नुभयो भोलि आइज भनेर होइन। अझै मैले चाहिँ डिसाइड गरेको छैन जाने कि नजाने, तर हरेकचोटि आजसम्म जिन्दगीमा यस्तै भएको छ। हरेकचोटि म जुन बेला घर जान्न भन्छु केही न केही यस्तो पर्छ कि। 12मा म जान्न भनेको थिएँ, मेरो साथीलाई डेङ्गु भयो, अब एक्लै के बस्नु भनेर जानु पऱ्यो। फर्स्ट इयरमा बिल्डिङै गयो होइन, if you know केएसएमएसको बिल्डिङ गएको थियो। अनि सेकेन्ड इयरमा त प्रोटेस्ट भयो। अनि यो प्रि युनिमा जान्न भनेको पुरै होस्टेलै खाली भयो। अब अहिले नि रुम पुरै फ्ल्याट खाली हुने भयो। जहिले यस्तो हुने रहेछ, केही न केही गरी जानै पर्ने हुँदो रहेछ।
ट्राई गर।
ब्याड न्युज, आज फेरि मटन थिएन अरे होइन, यही लिन गएको थियो।
फ्रेस थिएन कि मटन? फ्रेस थिएन।
अब घर गएरै खाइन्छ जस्तो छ।
हिजो त थियो। हो, आज चिकन खाउँ।
अनि केटाहरूले डुनट नखाने भन्यो, सबलाई अन्डा खानु छ, गएर अन्डा खाने, राति अन्डा खाने, सुत्नु अघि अन्डा खाने, उठेर अन्डा खाने, अनि पछि आएर अन्डा कसैलाई चाहिएको छ, धेरै अन्डा छ।
कसैलाई अन्डा किन्न छ भने 8300 यार।
अनि केटाले डुनट नखाने भने त मैले यो ल्याइदिएँ, अब सबले खान्छन्।
कुन चाहिँ यार?
गाइस, यहाँ आउने बित्तिकै यहाँ आसमानमा कस्तो देखिरहेको छ भनेर, कहिले सनसेट हुन्छ, कहिले के हुन्छ।
आसमान
आज के छ, उता क्लाउडी छ, के न के हुन्छ कि यहाँ आएपछि मोबाइल खुल्छ खुल्छ, कि त मेरो कि त अनिसको इन्स्ट्यान्ट हान्नलाई।
आज क्लाउडी छ, हेर न, बादल माथि बोल्दैन
एन्ड बाई the way, यो विधामा केही गतिलो कुरा गरौँ भने यसले गाना लेखाएको छैन, एउटा म्युजिक भिडियो बनाउने भनेको त्यो चाँद बालिया जस्तो एउटा म्युजिक भिडियो बनाऊँ भनेको, कसैसँग म्युजिक छ भने म भिडियो बनाउँछु।
ल म लेख्छु ल।
मैले बुझिसकेँ। अनि के भन्छ कि फर्स्ट लभ पार्ट 2 हानौँ,
ए त्यो बिप गर ल, त्यो फेरि मिनिङ थाहा भएकोले थाहा हुन्छ नि त।
फर्स्ट लभ पार्ट 2 यसो सोच्दैछु, तर एउटा म्युजिक भिडियो, म्युजिक चाहियो कि म भिडियो सुट हान्छु।
अँ त्योमा गाना हालौँ त ल। ल ल त्यो ए याल्सी त्योमा म खेल्न मिल्दैन, मलाई एक्टर राखिदिउ न त।
अँ तिमी साइड रोल।
ल ल ल के होइन,
एक्ट्रेस चाहिएको छ हामीलाई, कोही इन्ट्रेस्टेड छ भने एउटा एक्ट्रेस चाहियो।
ओइ होइन मैले गफ हाने है।
हुन त फर्स्ट लभ नै कन्टिन्यू गऱ्यो भने पुरानो एक्ट्रेस चाहिन्छ, तर म नयाँ खोज्दैछु, कोही पायो भने नयाँ आउँछ, नयाँ भिडियो। यसो मलाई बिदामा केही गरौँ गरौँ भइरहेछ, केही त गरिन्छ। ओके गाइज, फेरि फ्यान चल्दैछ, I hope साउन्डले डिस्टर्ब गर्दैन। सब साथीहरूलाई कल गर्दै कुरा गर्दै बसिरहेको छु। हाम्रो मेडिकलमा त्यही हो, एक्जाम स्टार्ट हुनु अघि नै सबलाई भनिसकेको हुन्छ एक्जाम आउन लाग्छ अब भोलि नै भनेर। एक्जाम सकेपछि चाहिँ सबसँग अपडेट लिनुपर्छ, त्यही लियो होइन। कोही फ्री रहेनछ, यसो घुम्न कतै जाऊँ भनेर कोही फ्री छैन भनेपछि घरै जानुपर्छ जस्तो छ। यहाँ फेरि यसो हेर्दा पानी मजाले परेको रहेछ अरे होइन, पानी खत्रै परेको छ। अनि यस्तो पानी परेपछि बाबाले मलाई बसले त आउन दिनुहुन्न, अब खै फ्लाइटले नै जानु पर्ला। Let's see के हुन्छ। फेरि काम नै छ, फेरि फ्लाइट भएन ज्याउ, बेलुका भयो भने फेरि घर जान ज्याउ हुन्छ, फ्लाइटले गएर नि उताबाट बस पाइदिन घर जाने। Let's see के हुन्छ। अब खाना पाक्यो होला। मेरो 13वटा अन्डा बाँकी छ, रबिनको 25वटा बाँकी छ। यसमै राख्ने हो होइन, यसमा राख्ने हो।
अँ त्यसमा राख्ने यस।
ओके, रबिनको 25वटा छ, रबिनले कसरी सघाउने भन्ने कुरा छ। हाम्रो चाहिँ 13वटा रहेछ मेरो र अमिसको 4वटा अहिले, अनि दुईवटा सुत्नु जानु अघि खानुपर्छ होला, अनि बिहान। फेरि म यहाँ आइसकेँ। अब चाहिँ म सब अपडेट गर्दैछु यो रेकर्डिङहरू, पिडिएफहरू, क्वाडको यताउति होइन, के भन्छ। एन्ड बाई the way, यो भिडियोमा मैले भनेको छैन, in case you are interested है, quad of all subjects at just 1000 होइन। अब चाहिँ जोइन गऱ्यो भने चाहिँ लाइक तिमीहरू उयो अझै नै गरेको छैनौ भने अब चाहिँ टाइम आइसक्यो है। सो अब चाहिँ त्यो धेरै सोचेर गरौँ नगरौँ भन्ने होइन, गर्नु छ भने गरिहाल्ने हो। यो या अरू कुन नि किनकि हेल्पफुल हुन्छ। लास्टको अब कति 50 दिन बाँकी छ है। सो त्यही हिसाबले केही न केही यस्तो क्वाडहरू एकदम इम्पोर्टेन्ट हुन्छ, लास्टमा एकदम गेम चेन्जिङ हुनसक्छ है। सो you can consider है त। अनि मेरो म्याट नि अब सक्न लाग्छ, मेबी यो भिडियो आउँदा एकदम थोरै बाँकी हुन्छ होला, तर स्टिल त्यो एकदम के भन्छ, कसैलाई म्याथ कम छ भने मजाले त्यो लेक्चर सुई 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 हेऱ्यो भने 15 प्लस यत्तिकै हो कि। सो म्याथ कोही इन्ट्रेस्टेड छ भने you can still enroll है त। अब म्याथ सकिन लागेको छ, त्यही हो। अब अझै रबिन आएपछि बल्ल खाने हो हामी। एन्ड सी एसपिरेन्ट्स, मैले आफ्नो अर्को हाम्रो एमर्सको च्यानलमा मैले सबको एउटा एउटा डेमो अझै राख्न लागेको छु है। So you can go and subscribe र यो च्यानलमा गएर एउटा एउटा डेमो अझै हेर्न पाएँ। डेली एउटा एउटा पब्लिक हुन्छ, म यहाँ अपलोड चाहिँ अहिले गरिदिइरहेको छु है। सो त्यहाँ हेरेर नि क्वाड कस्तो हुँदो रहेछ भनेर you can know है। कति टपिक त त्यही मात्रै हेरे नि भयो है। ल, रेडी भयो। अब मटन घर गएरै खाने लेखा रहेछ। ओके गाइज, के भन्छ, खाना त खायो, अब भोलि घर गइन्छ के गरिन्छ थाहा छैन। फिलहाल ल्यापटप सफा गर्छु। I mean धेरै कुरा छ कि डिलिट गर्नु, एराउन्ड 150 जिबी डिलिट गर्नुपर्छ होला, गरिन्छ। अनि त्यसपछि हाम्रो जेन्डेया युफोरिया 3 हेर्दैछु। उहिले स्टार्ट गयो, अहिलेसम्म सकेको छैन। अनि खतरा कुरा के भन्दा मैले 11 क्लासमा युफोरिया 1 2 हेरेको थिएँ, अनि ठ्याक्कै त्योभन्दा अगाडि ड्युन र स्पाइडरम्यान हेरेको थिएँ, तिनवटै जेन्डेयाको। यसपालि नि ओडिसी हेरियो, स्पाइडरम्यान हेरियो अनि युफोरिया 3। एक महिनामा जेन्डेयाको तिन तिनवटा हेर्ने रहेछु। अब हेरौँ कति बेला सुतिन्छ, हुन त थकाइ लागेको छ। टेन्टेने। सो यसो बिहान उठ्यो, 6 बजे नै आँखा खुलेछ। आज सुत्नुपर्ने, घर गएरै सुतिन्छ जस्तो छ। सो घर जाने डिसाइड हाने। अब फ्लाइट एउटा 11 बजेको छ, अनि मम्मीको केही सामान अस्तिको अझै किन्नुपर्ने छ। सो त्यो भ्याएर 11 बजेको भ्यायो भने त्यहाँ जान्छु, नभए 2 बजेको फ्लाइटमा जान्छु। अनि उस्तै पऱ्यो नाइट बसले पनि जान सकिन्छ केही पाएन भने, के भन्छ, पानी परेर फ्लाइट रोक्यो भने। अनि यहाँ 5वटा अन्डाको उयो अझै 4वटा अन्डा बाँकी छ। अब त्यो म छोडिदिन्छु, आएर हेर्छु बिग्रिन्छ कि बिग्रिँदैन, let's see. अनि यो बाटो अब फेरि 10 दिनपछि, हुन त 10 दिन थोरै हो, एकछिनमै आउँछ, तैपनि 10 दिनको लागि बाई बाई धुलिखेललाई। अब घर गएर यसो वासिङ मसिन किन्ने सोच्दैछु, let's see, केही थाहा छैन कुन राम्रो हुन्छ कस्तो हो, गएर सर्च हानेर हेर्नुपर्छ। अनि एउटा किन्नु पर्ला घरको लागि, not here, यहाँको लागि होइन है। सामानहरू किन्दै यहाँ पुगिसकेँ। It's already 10:30, 11 बजेको फ्लाइट नभ्याउने नै रहेछ, नलिएको ठिकै हो। अब 2 बजेको छ, हेरौँ भ्याउँछु भ्याउँदैन। अब फ्लाइट डिले भएर यसमै मिल्छ कि हेरौँ। अब पुग्छु कति बेला एयरपोर्ट, अब कुन खाली छ भनेर। आजसम्मको सबभन्दा खाली, यत्तिको खाली एयरपोर्ट कहिले थिएन, यति वर्षदेखि आउँदैछु आजसम्म यतिको खाली थिएन। हुन त जहिले पिक टाइममा दसैँ होली अस्ति भोटको बेला कति भिड थियो, आज यति खाली छ। अब फ्लाइट अघि 11 बजेको जहिले यत्रो वर्षदेखि जहिले डिले हुन्छ 2 घन्टा, एयरपोर्ट आएपछि म 5-6 घन्टा यतिकै बसेको हुन्छु, आज चाहिँ डिले भएन अरे। सो 2 बजेको अर्को फ्लाइट लिएको छु, त्यति बेलासम्म फिल्म सिल्म हेरिन्छ। मैले इनफ फिल्म सिरिज लिएर आएको छु आइप्याडमा, मोबाइलमा होइन, ल्यापटप त खोल्दिनँ यहाँ।
2 hours later.
The boarding अब 1 घन्टा बाँकी छ। अनि म आवारापन 1 हेर्न लागेको छु। आज आवारापन 2 रिलिज भयो 14 अगस्त, बल्ल पार्ट 1 हेर्न लागेको छु, 2 घन्टा रहेछ, अब हेरौँ। ओके गाइज, यहाँ चाहिँ पुग्यो। अब फेरि अर्को बसले घर जानुपर्छ, एउटा बसले आएँ। अनि हाम्रो रुटिन नै आयो, फेब्रुअरी 1 सम्म रहेछ 6 सेमेस्टरको कोर्स। I am home. भाग्यो भने खतरा कुरा हुँदो रहेछ कि। अस्तिदेखि 20 दिनदेखि म मटन मटन भनिरहेको थिएँ, आखिर मटन यहीँ आएर खानुपर्ने रहेछ। रेडी छ, अब गएर खाइन्छ। अनि 5-4 दिनदेखि सुतेको थिएन, आज नि सुतिएन। 5 दिनपछि सुत्न यही बेडमा लेखा रहेछ क्या है। अब टक्का सुतिन्छ, टाउको यस्तो दुखेको छ, 5 दिनदेखि पुगेको छैन त्यो निद्रा। यस्तै हुँदो रहेछ भाग्यो भने। लाइक आज इमरान हासमीकै इक्जाम्पल दिनुपर्दा आवारापन 2 आज आयो होइन, 2007मा त्यो फिल्म फ्लप भएको थियो पार्ट 1। त्यो फिल्मको लास्टमा हिरो मर्छ, कसैले सोचेको थियो यति वर्षपछि त्यो फिल्म 2 आउँछ र प्री बुकिङमै पहिलो फिल्मभन्दा धेरै कमाउँछ, यो फिल्मले धेरै कमाउन वाला छ। लास्ट टाइम इमरान हासमीको फिल्म हिट भएको भने 2009मा हो, त्यो पछि हिट नै भएको छैन फिल्म, सोलो हिट।
कसैले सोचे हुन्न कि फ्युचरमा के हुन्छ। एन्ड बाई the way, iPhone किनेको नि पर्सि एक वर्ष हुन्छ। यो एक वर्षमा यति कुरा हुन्छ होला सोचेको थिएन मैले त भयो। मान्छेले मेहनत गर्नुपर्ने रहेछ है, कर्म गरेपछि फल पाउने रहेछ। अब आजलाई यति नै ज्ञान, अब पछि भेटौँला सिक्स सेममा।
अगस्त 16 आइफोन किनेको एक वर्ष। अनि त्यो सँगै इट्स टेने यसको नि अगस्त 16मा किनियो है वासिङ मेसिन। र त्योसँग वासिङ मेसिन अगाडि त्यो पसलमा फ्रिजहरू राखेको थियो कि। सो इन्स्टेड अफ बाइङ नयाँ फ्रिज है, यो स्यामसङको, त्यो एलजी हो के भन्छ। एन्ड अब कसैले किन्नु छ भने you can ask me. अब मलाई सबै कुरा थाहा छ योहरूको बारेमा, अस्तिसम्म केही थाहा थिएन है। अब यो लाइक लास्ट फ्रिजको हाम्रो 18 वर्ष भइसकेको थियो कि, अनि नयाँ फ्रिज किन्ने नै कुरा थियो, तर के भन्छ होलीमा किन्ने कुरा थियो, तर जुन हिसाबले दाम बढ्दै गइरहेछ किनिहालेको राम्रो जस्तो लाग्यो। अनि के भन्छ बाई the way, अब मेरो 2 AM थट्सको भिडियो आउँछ है हरेक भनौँ न सिरिज। सो इन्स्टामा you can follow me, म यहाँ एउटा राखिदिन्छु मेरो first 2 AM thoughts, so just follow me on Insta है त।
Waiting for the right time is the biggest trap. And one year ago, I almost fell for it. On August 16, 2025, I bought this iPhone. And the funny thing, I probably knew I shouldn't have. A new iPhone was launching in September, Dashain discount in October, and in December, my brother would bring me a Pro Max. So I had every reason to wait. But then I thought, what if I don't wait? What if starting today gives me a head start worth more than the discount? And then things actually started happening. I started posting tons of videos, and in October, I made a short film, something I never thought I would. And then my TikTok blew up, videos went viral, and my subscribers just doubled this year. Fast forward to today, I'm also a math tutor and I have started something of my own called Aimers. So stop waiting, just start. This is episode 1 of 2 AM Thoughts. Hit that follow button for the next chapter.